विदेश जानुभन्दा अगाडि दिन के भन्नुभयो, तँलाई म काट्छु विदेश नजाने, तेरो दलालले 5000 पैसा किन दिएन, तँलाई काट्छु भनेर खुकुरी निकाल्नु। म तल अलि तल दोकाननिर दुईटी छोरीलाई लिएर आएँ। हामी चाहिँ बाध्यताले मलाई विदेश पठाउनु भयो। आबे काठमाडौँ आएर विदेश पठाउनु भयो। मैले भनेको मेरो मरेको लास हेर्नु होला, म विदेश जान्न भने पहिला पनि हम त विदेश नजाने तँलाई काट्छु। मैले विदेश जानुभन्दा अगाडि दिन पनि सर अनि म भिक्षा क्यान्सल गरिदिन्छु, भिक्षा आए पनि म इन्डियातिर जान्छु, मेरो बच्चाहरूलाई टाइममा घर पनि आउनुपर्छ। मैले त्यस्तो त्यस्तो श्रीमानलाई के भने चाहिँ म भारी भारी बोकेर अर्काको काम गरेर अनि तपाईँ एक दिन सुत्नु होला, म काम गरेर लागेको ऋण दान तिरौँला, दुईजना इन्डिया जाऊँ अनि भने नै त विदेश जानै पर्छ भन्नुभयो। अर्कोको श्रीमती उठाएर जाने विचार रहेछ सर। अनि अर्कोको श्रीमतीलाई म विदेश आएको कति 15-16 दिनमाथि एक ठाउँबाट 25,000 काटेर मन्दिरमा गएर सिन्दुर हाल्नुभयो। त्यो मान्छेहरू पनि झिकिनुपर्छ सर, जस्तै हुन्छ त्यो अर्काको घरबाट बिगार्नु हुन्न। त्यो आइमाई टाढाको होइन, घर देलाको आइमाई हो। त्यो आइमाईले मलाई के भन्यो भने त्यो केटीले मेरो श्रीमानले पैसा पठाउनु, मेरो श्रीमानले पैसा पठाउनु, म विदेश जान लाग्छु भने। मैले भने कि त मलाई पनि विदेश जाने भन्नुभएको छ, अनि जाम जाने भएपछि अनि सँगै साथी पनि हुन्छ भनेर नै विदेशमा त नराम्रो काम हुन्छ अरे म त जान्न भने तिनको सल्लाह सर के रहेछ भनेपछि मलाई मेरो श्रीमतीलाई विदेश पठाउँछु, म तँलाई म बिहा गर्छु अनि भनेर त्यो जो अहिले त्यो लगेर केटी लगिनु गएको केटीले आफ्नो भिक्षा क्यान्सल गरेर मेरो श्रीमानसँग बिहा गरेपछि तिनीहरूलाई कानुन त हुनुपर्छ सर। टाढोको केटी हुन्थ्यो नथाहा भएर ल्याउनु हुन्थ्यो भनेपछि म केही पनि गर्ने थिइनँ। किन भनेपछि नजिकको मेरो दुईवटा बच्चाले अहिले मेरो छोरीले धेरै बाबाको माया मान्छ सर, सानी छोरीले बाबा भनेर खाना पनि खाने, बाबा हाम्रो बाबा कहाँ जानुभयो भन्छ, धेरै बाबाको माया मान्थेँ। मैले मेरो श्रीमानलाई के भने 2 महिनाको तलब पठाइदिएँ, तपाईँ सुती सुतेर खानु, 50,000 हुन्छ मेरो, 40,000 रुपियाँ जम्मा गरौँला, ऋण तिरिसकेपछि अरू पैसा 10,000 रुपियाँ महिनामा मेरो बालबच्चालाई हेर्नु, माछा मासु मैले कहिले पनि खर्च गर्दैन, मेरो श्रीमानलाई माछा मासु मैले कहिले पनि खर्च गर्दैन। मेरो श्रीमानलाई मैले धेरै माया गर्छु सर। मेरो श्रीमानले मलाई अहिले 15 वर्ष ठ्याक्कै बिहा गरेर 15 वर्षमा छोड्नुभयो। अनि हामी छोड्नुसकेपछि मैले भने कि तपाईँले म विदेश जान, विदेश गइसकेपछि बिहा गर्न लागि गर्नु भएको थियो, किन यस्तो गर्नुहुन्छ, म बालबच्चा छोड्ने मलाई कुनै रहर छैन भने मैले पहिला पनि धेरै सम्झाएँ सर। अनि तपाईँले मलाई विदेश जाने करे किन गर्नु भएको छ, अनि विदेशमा धेरै दुःख पाइया हुन्छ अनि म जान्न भने जा विदेश, अनि केही गरौँला गरे घर ऋण दान तिरौँला, ऋण दान तिरिसकेपछि घर सर बनाउँला भन्नुभयो। भने जग्गा जमिन भन्ने केही पनि छैन, सम्पत्ति भन्ने केही छैन, अनि घर सर बनाउँला भन्नुभयो। ठिकै छ त म जान्छु भने मैले त्यो श्रीमानलाई 2 महिनाको तलब पनि हालिदिएँ। अनि अहिले 2.5 लाख रुपियाँ ऋण छ, 2.5 लाख रुपियाँ ऋण, त्यो ऋण कसले तिर्ने सर अर्काको।
नमस्कार दर्शकवृन्द, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै आज फेरि कुवेतबाट एकजना चेली रुँदै हामीमाझ आउनुभएको छ। आखिर उहाँ किन रुँदै आउनुभयो त? यथार्थ कुरा उहाँसँगै सोध्नेछौँ। विभिन्न कारणले आफ्नो देश छोडेर पराई देश पुग्नुपर्ने बाध्यता हामी नेपालीमा बिरलै छ। तर पछिल्लो समय चेलीबेटीहरू पनि धेरै विदेश जाने क्रम भने बढ्दो छ। महिला चेलीबेटीहरू विदेश गएसँगै यतिखेर पनि एकजना चेली हामीमाझ रुँदै हाम्रो मिडिया हाउसमा आउनुभएको छ। उहाँ के समस्या परेर आउनुभयो त उहाँसँगै कुरा गर्नेछौँ। नमस्ते दिदी।
नमस्ते, मेरो नाम, म अहिले हाल कुवेतदेखि, मेरो नाम सम्झना कामी, नागरिकता सम्झना कामी छ। अनि मेरो घर गुरुबाकोट 9 सुर्खेत, अनि गाउँमा 9 पर्छ, बोटेश्वरमा हो मेरो घर। अनि मेरो भन्दा पर्दा अनि त्यो मेरो बुढाले भन्नुभयो कि अनि त विदेश जानुपर्छ भन्नुभयो। मेरो बुढा पहिला मलेसिया गएर आउनुभयो, बिमारी भएर पैसा घरदेखि पैसा लगाएर आयौँ। हामी फेरि पछि फेरि साउदी जानुभयो, साउदी गएर पनि त्यस्तै घरदेखि पैसा हालेर घरमा निकाल्यौँ। हामी चाहिँ अहिले फेरि मलाई भन्नुभयो कि त विदेश जानुपर्छ भनेर मेरो साउनको महिना पासपोर्ट बनाइदिनु भयो। मैले भने कि म विदेश जान्न, मैले आजसम्म घर पनि छोडेको छैन, मैले आफ्नो सेठ सम्पत्ति पालेर मैले घर गुजारा चल्छु, तपाईँ घरमा कमाएर ल्याउनु भनेर जहाँ पनि जाने अनि ऋण लगाएर बगाइ लगाएर आउनुहुन्थ्यो। अनि आउने बेला पछि भन्नुभयो त विदेश जानै पर्छ, त विदेश जानै पर्छ भन्नुभयो, मलाई विदेश पठाउनु भयो। विदेश पठाइसकेपछि म विदेशमा आएर मैले 2 महिनाको तलब पनि पठाएँ उहाँको नाममा। अनि पठाइसकेपछि पहिला सेलेरी मैले पठाएको सर, अनि उति 47,960 रुपियाँ, अस्ति 39,000 पठाएको, अनि पैसा 90 रुपियाँ आएको थियो पहिला महिना। पहिलो घरमा मैले भनेको श्रीमानलाई केटी लगेर घुम्नु रहेछ। मैले श्रीमानलाई पहिलो घरमा राम्रो काम थियो, पहिलो घरमा झाडु पोछा लगाउने अनि भाँडाहरू धुने, त्यो कपडा आइरन गर्ने थियो। मैले श्रीमानलाई दुःख पुगेपछि मैले खाइ नखाएर अहिले विदेशमा कमाएको पैसाले तपाईँ अनि केटी लगेर घुम्नुहुन्छ अरे भन्न मैले भनिसकेपछि मैले श्रीमानलाई दुःख पुगेपछि मेरो श्रीमानले बुझ्नु होला भनेर तुरुन्तै अफिसमा फोन गरिदिएर के भन्नुभयो रहेछ, मेरो श्रीमतीलाई दुःख छ भने तुरुन्तै मेरो श्रीमतीलाई अर्को घर फेरिदिनु भनेर फेरि अर्को घर फर्न लगाएर अहिले म अर्को घरमा छु। अहिले यो घरमा चाहिँ अब 29 तारिकको मेरो महिना पुग्छ सर। अनि त्यो घरदेखि आएको म फागुनको 26 तारिकको, फागुनको यहाँको 26 तारिकको, फागुनको 26 तारिकको मलाई छिटो विदेश जानै पर्छ भन्नुभयो। म विदेश जान्न, अनि तपाईँले विदेश गएपछि फेरि अर्को बिहा गर्नुहुन्छ कि मेरो बालबच्चाको दुःख हुन्छ, तपाईँले यस्तो किन गर्नुहुन्छ, म विदेश जान्न। मैले पहिला भने म विदेश जानै जान्न भनेर मैले पासपोर्ट त्यस्तै राखेँ, छिटो पासपोर्ट बनाउनु जा, छिटो विदेश जा, म काम गर्न सक्दैन, म बालबच्चा हेरेर बस्छु भन्नुभयो। ठिकै छ त अब म जान्छु। मैले भैँसी बाख्रा पालेर सर मैले घरमा गुजारा चलाएको थिएँ। अनि आफै गाउँमा मलहरू बोकेर अनि यस्तै गाउँघरमा ढ्यारी मजुरी गरेर मेरो बालबच्चा पालेको थिएँ। मेरो अहिले 2.5 वर्षको छोरी छ, बाबा बाबा भनेर धेरै रुन्छ सर। फोन पनि मैले गरेको छैन। बालबच्चासँग मैले बालबच्चा छोड्ने रहर कुनै थिएन हाम्रो अनि कहिल्यै पनि घर छोडेर अन्त कहिले गएन। मैले भनेको श्रीमान अनि म विदेश जान चाहन्न, अनि विदेशमा दुःख धेरै पाएँ आउँछन्, अनि इन्डिया जाऊँ दुईजना, अनि बालबच्चालाई यहीँ पढाउँ लेखाऊँ भने अनि त विदेश जानै पर्छ भन्नुभयो सर। मलाई विदेश जानुभन्दा अगाडि दिन के भन्नुभयो, तँलाई म काट्छु विदेश नजाने, तेरो दलालले 5000 पैसा किन दिएन, तँलाई काट्छु भनेर कुकुर निकाल्नु। म तल अलि तल दोकाननिर दुईटी छोरीलाई लिएर आएँ। हामी चाहिँ बाध्यताले मलाई विदेश पठाउनु भयो, आएर काठमाडौँ आएर विदेश पठाउनु भयो। मैले भनेको मेरो मरेको लास हेर्नु होला, म विदेश जान्न भने पहिला पनि त विदेश नगएपछि तँलाई काट्छु। मैले विदेश जानुभन्दा अगाडि दिन पनि सर अनि म भिक्षा क्यान्सल गरिदिन्छु, भिक्षा आए पनि म इन्डियातिर जान्छु, मेरो बच्चाहरूलाई टाइममा घर पनि आउनुपर्छ। मैले त्यस्तो त्यस्तो श्रीमानलाई के भने चाहिँ म भारी भारी बोकेर अर्काको काम गरेर अनि तपाईँ एक दिन सुत्नु होला, म काम गरेर लागेको ऋण दान तिरौँला, दुईजना इन्डिया जाऊँ अनि भने नै त विदेश जानै पर्छ भन्नुभयो। अर्कोको श्रीमती उठाएर जाने विचार रहेछ सर। अनि अर्कोको श्रीमतीलाई म विदेश आएको कति 15-16 दिनमाथि एक ठाउँबाट 25,000 काटेर मन्दिरमा गएर सिन्दुर हाल्नुभयो। त्यो मान्छेहरू पनि झिकिनुपर्छ सर, जस्तै हुन्छ त्यो अर्काको घरबारे बिगार्नु हुन्न। त्यो आइमाई टाढाको होइन, घर देलाको आइमाई हो। त्यो आइमाईले मलाई के भन्यो भने त्यो केटीले मेरो श्रीमानले पैसा पठाउनु, मेरो श्रीमानले पैसा पठाउनु, म विदेश जान लाग्छु भने। मैले भने कि त म पनि मलाई पनि विदेश जाने भन्नुभएको छ, अनि जाम जाने भएपछि अनि सँगै साथी पनि हुन्छ भनेर नै विदेशमा त नराम्रो काम हुन्छ अरे, म त जान्न भने। तिनको सल्लाह सर के रहेछ भने चाहिँ मलाई मेरो श्रीमतीलाई विदेश पठाउँछु, म तँलाई म बिहा गर्छु अनि भनेर त्यो जो अहिले त्यो लगेर केटी लगिनु गएको केटीले आफ्नो भिक्षा क्यान्सल गरेर मेरो श्रीमानसँग बिहा गरेपछि तिनीहरूलाई कानुन त हुनुपर्छ सर। टाढोको केटी हुन्थ्यो, नथाहा भएर ल्याउनु हुन्थ्यो भनेपछि म केही पनि गर्ने थिइनँ। किन भनेपछि नजिकको मेरो दुईवटा बच्चाले अहिले मेरो छोरीले धेरै बाबाको माया मान्छ सर, सानो छोरीले बाबा भनेर खाना पनि खाने, बाबा हाम्रो बाबा कहाँ जानुभयो भन्छ, धेरै बाबाको माया मान्थेँ। मैले मेरो श्रीमानलाई के भने 2 महिनाको तलब पठाइदिएँ, तपाईँ सुती सुतेर खानु, 50,000 हुन्छ मेरो, 40,000 रुपियाँ जम्मा गरौँला, ऋण तिरिसकेपछि अरू पैसा 10,000 रुपियाँ महिनामा मेरो बालबच्चालाई हेर्नु। माछा मासु मैले कहिले पनि खर्च गर्दैन, मेरो श्रीमानलाई माछा मासु मैले कहिले पनि खर्च गर्दैन। मेरो श्रीमानलाई मैले धेरै माया गर्छु सर। मेरो श्रीमानले मलाई अहिले 15 वर्ष ठ्याक्कै बिहा गरेर 15 वर्षमा छोड्नुभयो। अनि हामी छोड्नु सकेपछि मैले भने कि तपाईँले म विदेश जान, विदेश गइसकेपछि बिहा गर्न लागि गर्नु भएको थियो, किन यस्तो गर्नुहुन्छ, म बालबच्चा छोड्ने मलाई कुनै रहर छैन भने मैले पहिला पनि धेरै सम्झाएँ सर। अनि तपाईँले मलाई विदेश जाने करे किन गर्नु भएको छ, अनि विदेशमा धेरै दुःख पाइया हुन्छ अनि म जान्न भने जा विदेश, अनि केही गरमला गरे घर ऋणदानतिरमा ऋणदान तिर्सकेपछि घर सर बनाउँला भन्नुभयो। भने जग्गा जमिन भन्ने अनि केही पनि छैन, सम्पत्ति भन्ने केही छैन, अनि घर सर बनाउँला भन्नुभयो। ठिकै छ त म जान्छु भने मैले त्यो शरीर मलाई 2 महिनाको तलब पनि हालिदिएँ। अनि अहिले 2.5 लाख रुपियाँ ऋण छ, 2.5 लाख रुपियाँ ऋण, त्यो ऋण कसले तिर्ने सर? अर्काको श्रीमती उठाएर लगाइसकेपछि त्यो ऋणवाला मान्छेले मलाई छिटो पैसा हाल्दै सेलेरी बुझ्यो कि बुझेन भन्छन्। म धेरै पिरामा छु सर। अनि घरमा बालबच्चा लतलिङ्ग छन्, कोही छैन घरमा, साथ दिने सासु मात्रै हुनुहुन्छ। अनि अगाडिको दाइ हुनुहुन्थ्यो, दाइ पनि बिताइरहनु भयो, ससुरा पनि बिताउनु भयो। मेरो श्रीमान मात्रै हो। म धेरै मेरो श्रीमानको धेरै माया मान्थेँ। मैले मेरो श्रीमानलाई के भने अर्को केटीसँग नलाग्नु होला, केटीले फसान्छन् अहिलेको जमानामा, अनि आइमाईसँग नलाग्नु होला अनि भने। अब त्यो केटीसँग लागेर अनि त्यसको घरमा जानुभयो रहेछ। अनि म तँलाई बिहा गर्छु छिटो हिँड भनेर त्यसै दिन मलाई गएर अनि छलफल भएर चाहिँ सर। अनि बोटेजोरमा छलफल भइसकेपछि अब हामी फोन गर्दैनौँ भनिरहेछन्, फोन गर्दैनौँ भनिसकेपछि फेरि तिनीहरू फोन गर्न छोडेर हिँड्छन्। अनि फोन गर्न नछोडे बेला त्यो जो केटी अहिले भागिनु गएछ त्यो केटीले छिटो मलाई बिहा गर भन्ने रहेछ। अनि भन्ने बेला बाध्यताले दुईटा यिनी सब हाँसी खुसी यिनले हामीलाई रुवाउनको लागि बिहा गरेन सर। यो टाढाको केटी होइन, नजिकै कति हो। त्यो केटीले सबै मेरो बारेमा सब बुझेको छ, थाहा छ हाम्रो घरको स्थिति, अनि सब छ। मलाई मौकाको फाइदा यसको जोही लाठी चाहिँ केही जान्दैन, यसले मेसेन्जरमा मेसेज चाहिँ लेख्न जान्दैन भनेर मलाई त्यो आइमाईले सबै कुराहरू बुझेर मात्रै मसँग आजसम्म 15 वर्षको उमेरको सर म माथि सौता हाल्न कोही पनि सकेको थिएन। त्यो आइमाईलाई र मेरो श्रीमानलाई जसरी जे गरी हुन्छ झिकाउनु, झिकाइसकेपछि हामीले के गर्नुपर्छ? मलाई के भन्नुभयो हिजो इमोमा एड हुनुभएको छ, तपाईँ लुगेर किन बस्नुहुन्छ अहिले, लुगेर किन बस्नुहुन्छ त, तेरो के अधिकार छ, तेरा बाबुको सम्पत्ति लिएर राखेको छस्, यसको पहिला म 12 आना जग्गा सर मैले इन्डिया गएर 12 आना जग्गा मैले किनेको, इन्डिया गएर हाम्रो सानो ससुरा अहिले खर्कबारमा हुनुहुन्छ अनि बर्दियामा त्यो जग्गा मैले किनेको अनि उहाँको नाममा पास थियो। हामी भइसकेपछि त्यो जग्गा बेचेर यसको पहिला जारी दिन्छु त, तेरो त तेरो कुनै अधिकार छैन, तेरो बाबुको सम्पत्ति लिएर राखेको थिएस्, तर अनि विदेश कमा बस भन्नुभयो। मैले आजसम्म सर मैले यत्रो 15 वर्षको उमेरमा आजसम्म कोही साथीहरूलाई मेसेज गर्न आएन। मेरो यो आइडी पनि मेरो श्रीमानले खोलिदिनु भएको हो, त्यो आइडी चलाउनु मलाई खोल्न आएन, आइडी खोल्नु आफै खोलिदिनु भएको, आफै मेरो आइडीमाथि त्यो चेक गर्छन् कि तैँले दुनियाँलाई मेसेजहरू पठायो भनेर भन्नुहुन्थ्यो पहिला। छन् बेला मैले केही त्यो आइडी खोल्न पनि आएन। त्यस्तो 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 गरेँ भने मैले त्यति मेरो श्रीमानको विश्वास मानेर म अर्काको श्रीमती टिपेर जाने। अहिले उहाँको पनि श्रीमानलाई रहनु भएन, उहाँको पनि दुईवटा बच्चा छन्, मेरो पनि दुईवटा बच्चा छ। त्यस्तो दुःखहरू अहिले विदेशमा सर। अनि मैले खाना नखाएर बालबच्चा अर्काको बालबच्चा हेरेर अर्काको टोइलेट साफ गरेर पहिला मैले त्यस्तो सेलेरीबाट अब यो महिनाको सेलेरी अब 29 तारिकको आन्छ अनि अर्काको काम गर्छु। मैले जुन दिन मेरो श्रीमानले बच्चा त्यो अर्काको श्रीमती टिभी जानुभयो त्यही दिनबाट मैले खाना खाएको छैन। यहाँको मेरो मैले भन्छ त खाना किन खाने, तेरो बच्चाको मात्रै टेन्सन गर, तेरो श्रीमानको टेन्सन नगर भन्छ। मलाई भाषा पनि हान्न केही पनि हान्न मलाई धेरै दुःख हुन्छ। अर्काको ठाउँमा कमाइ गर्ने धेरै दुःख हुन्छ। मैले धेरै सपना बोकेको थिएँ, मैले के सोधेको सर मेरो श्रीमानलाई। अनि म तपाईँलाई त्यो ठुलो मोबाइल त्यो के भन्छ नाम पनि जान्दैन, मोबाइल ल्याइदिँदा अनि तपाईँ नराम्रो बाटोमा नहिँड्नु होला, मेरो बच्चालाई राम्रो खुसी राख्नु होला। सबभन्दा बालबच्चालाई खुसी राखेपछि बाबुआमाले बालबच्चालाई मैले कहिल्यै पनि मेरो श्रीमानलाई कति भन्थेँ मेरो बच्चालाई खुसी राख्नु, तपाईँ काम गर्न सक्नुहुन्न, बिमारी हुनुहुन्छ, अनि तपाईँले मेरो बच्चालाई 10,000 रुपियाँ खर्च गरेर अनि अरू पैसा बच्चालाई ऋण दिइसकेको थिएँ भने मैले त्यति त्यति भन्दा भन्दा अर्काको श्रीमती टिपेर मसँग के भन्नुभयो सर, म कमाइ गर्न सक्दैन, तै विदेश जानै पर्छ। अहिले अर्काको श्रीमती टिपेर इन्डियामा कमाएर त्यो कुनै खुसी हुन दिनु सक्दैन सर। अनि घरमा आएर आफ्नो ऋण तिर्नु पऱ्यो, मलाई के दिनु पर्ने छ, त्यो अर्काको श्रीमतीको श्रीमानलाई के दिने हो त्यो न्याय त मैले पाउनुपर्छ, न्याय पाउनुपर्छ। मैले धेरै दुःख कष्ट मैले धेरै भोगिसकेँ। अनि मैले धेरै दुःख कष्ट मैले धेरै भोगेँ। मेरो श्रीमानलाई मैले धेरै माया गर्थेँ, मैले यति माया गर्थेँ सर। अनि मैले कहिल्यै पनि नराम्रो बाटोमा नहिँड्नु होला है, तपाईँले अर्काको श्रीमतीले तपाईँलाई फसाउँछन्, अहिलेको आइमाई गतिलाई हुन्नन् भन्न मैले यति भन्दा भन्दा अर्काको श्रीमती पनि जानुभयो। अनि फेरि टाढाको श्रीमती टाढाको आइमा भन्थ्यो भने त त्यो आइमाले थाहा पाइने होला बिचरा, त्यो आइमालाई केही पनि थाहा थिएन। त्यो आइमा पनि सब थाहा भएर बिहा गरेको थिएँ सर। तिन दुइटैलाई म नजिक हुन्दिनँ। अस्ति टिकटक के हाल्नु भएको छ, हामी बङ्गै पुग्यौँ भनेर त्यो टिकटकमा काखोमा बसेको हाल्नु भएको, त्यस्तो हामीले हेर्न सक्दैनौँ। किनभने चाहिँ मलाई विदेशबाट आएर अर्काको श्रीमती टिपेर अहिले हिँड्न पाइएन त, आफ्नो घरमा आएर ऋणदान तिर्नु पऱ्यो। अनि त्यो जो अर्काको श्रीमती टिपेको लगेको भाइलाई पनि के दिनुपर्ने दिनु पऱ्यो, जसरी पनि न्यायमा त्यही जसरी पनि जे गर्नुहुन्छ कस्तो गरी हुन्छ झिकिदिनु पऱ्यो। अनि त्यही हो मेरो चाहना।
तपाईँको श्रीमतीलाई, तपाईँको श्रीमानलाई चाहिँ यतिखेर तपाईँले नै चिनेको केटी लिएर गएको छ, तपाईँले एकदम ठोकुवा साथ भन्नुहुन्छ यो?
म ठोक्का साथ भन्छु सर, त्यो मेरो श्रीमानले कुनै त्यो अर्काको श्रीमतीलाई त्यो ढाँट छल गरेर मेरो श्रीमती छैन भनेर बिहा गर्नु भएन। सबभन्दा श्रीमती नै त्यो आइमाईको नै गल्ती छ। जो अहिले त्यो आइमा भएको थियो मलाई सब थाहा छ त्यो आइमाको बारेमा। मैले विदेश जाने बेला यस्तो छ सर, त्यो घर अहिले माथितिर छ, हाम्रो घर तलतिर छ, एउटै हो बाटो, बाटो एउटै हो।
ए अँ अँ
अनि त्यो कहिले हाम्रा घरमा बस्ने गरी म विदेश आइसकेपछि सर, म विदेश आना भोलिपल्ट पल्ट गरेँ दहीका बट्का दिने गरेँ मेरो घरमा। मैले त्यस्तो मेरो घरको व्यापार मलाई अहिले मेरो शिर सम्पत्ति मलाई लतलङ्ग पार्ने कुनै रहर थिएन सर। मैले आफ्नो घर गृहस्थी गरेर खाएको, मेरो भैँसी बाख्रा मेरो शिर सम्पत्ति सब अझसम्म त्यो शिर सम्पत्ति मलाई लतलिङ्ग पारेन रहर थिएन। मलाई दुनियाँ संसारले भन्थ्यो कि तेरो पहिले जता गए अनि फर्केर आने, अनि त विदेश गएन, अब तेरो घरमा लतलिङ्ग। अहिले मेरो बाल बच्चा लतलिङ्ग भए, मेरो श्रीमान अर्काले टिपेर लग्यो। अनि मलाई इन्डिया गएर 2-4 हजार रुपियाँ मलाई सर धेरै पैसा मलाई चाहिएको थिएन, आफ्नो लागेको ऋणहरू तिरेर मलाई धेरै पैसा चाहिएन, 2,000 3,000 रुपियाँ घर खर्च चलाए पठाइदिए पनि म धेरै खुसी हुन्थेँ। हजार सबले पैसा पठाउने बेला सर अस्ति इन्डिया जानुभएको थियो 1000 रुपियाँ पठाउ, अहिलेको जमानामा 1000 रुपियाँको के आउँछ, 1000 रुपियाँको छोरीको फिस 4000 रुपियाँ आएको, 1000 रुपियाँ पठाउनु। अहिले एउटी जेठी छोरी 13 वर्षको भयो, सानी छोरी 2.5 वर्षको भयो। सानी छोरीले डरले कहीँबाट आएर मार्छन् कि भनेर मम्मी हामीलाई कहाँ राख्नु नि तपाईँले। अनि घरमा पनि धेरै डरको सासमा अब हामी कोही नै हाम्रो घरमा त्यो छोरा मान्छे भनेको त्यही मेरो श्रीमान र जेठाजुको छोरो छ। अनि जेठाजुको छोरो छ, त्यही भएर हामीलाई धेरै माया लाग्ने कि सर। धेरै हामीले पैसामा पहिला पनि मेरो सासू ससुराले धेरै पैसामा आफ्नै घरका पैसाले मलेसिया पठाउनु भयो। आफ्नै दिदी 10 वर्ष बसेर दिदीले मलेसिया साउदीबाट झिकाउनुमा धेरै पैसामा मातिएर अहिले अर्काको श्रीमती टिपेर जानुभएको। धेरै हामीले धेरै मेरो श्रीमानलाई हामीले घरको जान्ने कहिल्यै पनि नराम्रो बाटोमाथि नहिँड भन्ने पैसैमा मातिएर अर्काको श्रीमती टिपेर जानुभयो, अर्काले कमाएको पैसामा मातिनु भयो। दिदीले पनि भाइलाई एउटा भाइ छ भनेर पहिला साउदीबाट झिकाउनु भयो, मलेसिया गए बेला पनि सर अनि घरकै पैसा लगेर जानुभयो, फर्केर आउनुभयो। त्यति त्यति अब दुईचोटि विदेश गएर अझ मैले के भने सर यसचोटि अहिले दुईजना घरमा बसेर के गर्ने र, म ऋणदान तिरिसकेपछि तपाईँले पासपोर्ट बनाउनु होला, तपाईँ पनि विदेश हाल्नु होला, मान्छेलाई दुईजनाले कति कमाएका हुन्छन् भने त्यस्तो अर्काको श्रीमती टिभी लगाउनु रहेछ। मलाई सर कहिल्यै पनि त्यो फोन गरेर मेरो फोन कहिल्यै नउठाउने, त्यो आइमाईसँग लागेर अनि कहिल्यै फोन तपाईँले फोन गरेर काम छैन तमासालेको भन्ने मलाई सर कहिले मलाई फेरि सर मैले मेरो श्रीमानसँग फोन गरेपछि मलाई यहाँ काम गरेको केही पनि थाहा नहुने, मलाई मेरो श्रीमानसँग बालबच्चासँग फोन गरेपछि अनि मलाई ठुलो मन हुन्थ्यो। अनि कहिल्यै पनि मेरो फोन रिसिभ गर्नु भएन। त्यही पैसा पठाउने सेलेरी आउने टाइममा थियो। अनि मैले 19 तारिकको सेलेरी पठाएँ, 20 तारिकको यिनीहरू भाग्यो। अनि मैले 40,000 रुपियाँ पैसा पठाएपछि यिनीहरू भागिसके सर। अनि भागिसकेपछि हिजो यिनीहरूमाथि एट भएर चाहिँ मैले फोन गरेँ। है फोन गरिसकेर तब अर्काको श्रीमती लगेर किन भाग्नु भनेर त तेरो घरमा त कुनै अधिकार छैन, तेरो औकात मिडिया बनाउने औकात कुनै छैन। अनि त्यसको श्रीमानलाई मैले जारी तिर्छु त तेरा बाउको सम्पत्ति लिएर मिसै छैनिस्, अनि त विदेशबाट के गर्न सक्छस् भनेर मलाई धम्की दिनुभयो। अनि त्यहाँ ऊ पनि छन्, मेरो भैँस पनि छन्, अनि मेरो भाइलाई मैले पठाइदिएको छु। के भन्नुभयो, तेरो भाइलाई पनि विदेशमै काट्न लगाउँछु, तँलाई पनि कुवेतमै काट्न लगाउँछु, तँलाई ठाउँको ठाउँ बनाउँछु, तेरो औकात के छ भनेर मलाई त्यस्तो त्यस्तो धम्की दिनुभयो। अहिले 15 वर्ष बसेको श्रीमतीलाई त्यस्तो त्यस्तो धम्की दिने बेला मलाई धेरै त्यो आइमाले पनि धेरै मलाई म माथि पीडा धेरै त्यो आइमाले पनि न्याय पाउनुभयो सर। म त्यो आइमालाई मेरो श्रीमानको काखमा बस्न कुनै हालतमा दिन्न। त्यो आइमाले धेरै थाहा पाई बुझेर अनि यसको बिहा गर्नुहुन्न, यसको घर गृहस्थी स्थिति यस्तो छ, अनि यसको श्रीमती अहिले दुःख पाएर दुईवटा बच्चा छोडेर विदेश गइछे, यिनीहरूको हाम्रो भनेर सबै कुरा त्यो आइमाले सब कुरा थाहा पाएर बिहा गरेपछि त्यो आइमालाई पनि न्याय पाइनुपर्छ, जसरी हुन्छ जे गरी हुन्छ। तिनी दुइटालाई जुन ठाउँमा भए पनि तिनी दुइटालाई सँगै हुन त म देख्नै सक्दैन सर।
अब तपाईँको माग चाहिँ के छ? अब तपाईँले चिनेकै बहिनी, तपाईँले चिनेकै छिमेकी मान्छे लिएर गएको रहेछ तपाईँको श्रीमानले, तपाईँले खुद थाहा पाइसक्नु भएछ तपाईँको श्रीमानले चिनेकै चाहिँ अब सौता हालेछ, तपाईँले सौता ल्याएको छ होइन? अब तपाईँको माग चाहिँ के छ?
हजुर, मेरो माग त के छ सर, तिनीहरूलाई पहिला झिकाउने, पहिला झिकाइसकेपछि मैले के गर्नु छ, उसले त्यो श्रीमतीलाई र त्यसलाई म सँगै रहन दिन्न। त्यो श्रीमतीको श्रीमा के गर्न उ गर्ने, त्यो बुझाउने, त्यो उहाँलाई थाहा होला। म तिनीहरूलाई कुनै हालतमा सँगै हुन दिन्न, किनभने चाहिँ म बहुमुद्दा केसै हाल्ने हो। बहुमुद्दा केस हालिसकेपछि म आइसकेपछि फैसला हुन्छ, फैसला भएपछि जतिचोटि बिहा गर्नुहुन्छ उतिचोटि मैले बहुमुद्दा केस हाल्ने। मैले त्यो घरबाट केही पाउने अहिले सम्पत्तिहरू केही छैन मेरो सासूको नाममा, त्यही ऐलानी छ सर, यस्तो अब पास आयो त्यो ऐलानी छ, सम्पत्ति भन्ने कुरा केही छैन। त्यही भोलि पर्सि मेरो एउटा घर हाल्ने घरेलु मिल्यो भने मेरो बालबच्चालाई मिल्न। अबदेखि म त्यो लागेको ऋण छ सर, 2.5 लाख रुपियाँ ऋण छ, त्यो 2.5 लाख रुपियाँ ऋण मलाई फोन गर्छन्, तेरो श्रीमान त जोइले गइयो त्यो ऋण कसले तिर्ने। म त्यो ऋण अहिले त्यो सम्पूर्ण बिनमा भएर म त्यो घरको ऋण तिरेर अर्काको श्रीमती लग्ने, मैले त्यो घरको ऋण कसरी तिर्न सक्छु सर? मैले के भनेको थिएँ भनेपछि जति ऋण पनि लागेको म तिर्छु, ऋण तिरिसकेपछि बचत गरौँला, अरू पैसा अझै केही गरौँला भने। अब अहिले त्यो श्रीमती अर्काको श्रीमती लगिजाने, अझ मलाई साहुले फोन गरेर साँझ बेला फोन गरेर तैँले सेलेरी कहिले बुझ्छस् तेरो श्रीमान त अनि अर्काको श्रीमती लगेर गइयो अनि भन्छन्। अब त्यहीको लागि मैले माफ गर्नु पऱ्यो। माफ गरिसकेपछि बर्दन के भन्छु भनेपछि त्यो झिकिसकेपछि त्यो ऋण पनि तिर्नु पऱ्यो। अनि जो अर्काको श्रीमानलाई पनि के गर्ने बुझाउने हो, मलाई म त बहुत मुद्दा केसमा हाल्ने, तिनी दुइटालाई मैले सँग हुन कुनै हालतमा दिन्न। किनभने त्यो आइमाले थाहा पाए थाहा पाएर बिहा गरेपछि त योसँग बिहा गर्नुहुन्न, यसको श्रीमती भर्खर विदेश गएको सर। यिनीहरूले अटोमाथि के गरेर छन्, सिन्दुर पनि हालेर छन्, त बिना म बाँच्नै सक्दैन भनेर त्यो केटीले के भने छिटो मलाई लगेर भाग, अनि म त रक्सी खान छोड, म तसँग बिहा गर्छु भनेर यिनीहरूले मन्दिरमा गएर सिधा मेरो बच्चालाई मेरो मैले पठाएको पैसाले मेरो सानो छोरीलाई जहिले पनि स्याउ र केरा ल्याएर दिने गरे त्यो श्रीमती त्यो जो मेरो सौता छ त त्यसले गरे स्याउ र केरा ल्याएर दिने गरे मेरो पैसाले। अनि कहिले उहाँ मेलकुनामा यस्तै कानमाथि कानेबाले हाल्दै हिँड्दै गर्ने तिनीहरू एक दिन म विदेश आए भोलिपल्टबाट यिनीहरू एक दिन पनि खाली भएन गरेर सर। यिनीहरूलाई एकचोटि केस पनि भयो। मैले केस भइसकेपछि के भने मैले के गर्ने योजना गरेँ, 8,000 रुपियाँ पैसा मैले एउटा भान्जा भन्नेलाई दिल्लीमा भनिदिएँ भान्जा, अनि मामाले यस्तो यस्तो भन्नुहुन्छ, अनि केस पऱ्यो गऱ्यो। अब इन्डियातिर आएर मैले त्यही आफ्नो ज्यान पाले पनि धेरै छ, अनि त्यही 10,000 रुपियाँ महिनाको पैसा पनि धेरै छ भनेर त्यो 8,000 पैसा पनि लग्नुभयो। मैले पठाएको पैसा पनि पटना भोलिपल्ट भाग्नुभयो। त्यो 8,000 एउटा भान्जालाई मैले भनिदिएको थिएँ, मैले इन्डिया जाने मैले भनेको थिएँ सर अब त्यो केटी बस्यो भनिसकेपछि त्यो आइमाईसँग बसिसकेपछि छलफल भएर छलफल भइसकेपछि अबदेखि नबस्ने, अनि तब फोन गरेपछि अब यो कुराहरू अगाडि बढाउने, अर्काको श्रीमती अहिले उहाँको पनि बुढी छ, विदेश जानुभएको छ भर्खरै भन्न पुलिस चौकीमा भनिसकेपछि भनेपछि यिनीहरूले छोडेर हिँड्छन् सर। भनेपछि फेरि त्यसको मम्मीले भन्ने रहेछ, त्यसको मम्मीले तैँले त्यसको न रूप छ न रङ्ग छ, त्यसको भर्खर जोही विदेश गएछ अनि 2 महिना भए, अनि तैँले त्योसँग किन फोन गर्छस् भनेर फेरि त्यसले फेरि त्यो केटालाई भनिदिने रहेछ, मेरो आमाले यस्तो गर्छन् छिटो मलाई लैजा, अनि मेरो आमाले त मलाई यस्तो गर्छन् छिटो मलाई लैजा भनेर त्यो केटीले भन्ने रहेछ। यिनीहरूको फोन कन्ट्याक्टमा अनि छिटो मलाई लग्न आइज भनेर त्यो केटीले मेरो आजसम्म 15 वर्षको उमेर भयो सर, म माथि कुनै आइमाहरू आजसम्म सौत आन चाहेको थिएन। त्यही आइमाई सौत आन चाहे, त्यो आइमालाई मैले कुनै हालतमा छोड्ने छैन, किनभने चाहिँ म सँगै हुन दिन्न।
भनेपछि भेटेपछि तपाईँले जसरी पनि छुट बहुमुदा हाल्नुहुन्छ र तपाईँको क्षतिपूर्ति माग्नुहुन्छ होइन?
हजुर हजुर, मैले त्यो बहुमुद्दा हाल्ने हो, तिनीहरूलाई जतिचोटि बिहा गर्छ नि सर त्यतिचोटि नै मैले त्यो घरबाट म त्यो कोहीसँग डिभोर्स गर्दैन, किनभने चाहिँ म बहुमुद्दा किन हाल्ने, मेरो अहिले मेरो 30 वर्षको उमेरको, 30 वर्षको उमेरमा मैले अहिले अर्को ठाउँ मेरो विवाह गर्ने केही छैन। पहिला मनुष्य हुनुहुन्थ्यो मेरो छोरी, अहिले 10 वर्ष पछाडि मेरो अर्को सानो छोरी जन्मेको, जन्मिसकेपछि मलाई माइतीहरूले के भन्थे, अनि म माइत सब कति वर्ष बसेँ, कति वर्ष बसेँ मैले दुःख कष्ट गरेर धेरै वर्ष, म अरू जस्तो आइमा त्यो दुनियाँ केटालाई मेसेज गर्ने, दुनियाँ केटाहरूसँग बोल्ने त्यस्तो आइमा होइन। त्यो दुनियाँ केटाको अहिले मैले पठाएको पैसामा रमाएर अहिले अर्काको श्रीमान टिपेर अनि काखमा बसेर टिकटक बनाउनु म त्यो कुनै हालतमा म टाढाको आइमा हुन्थेँ भनेपछि ठिकै छ, मेरा श्रीमानले गल्ती गरेर लियो होला, अब मैले स्वीकार्न पर्छ भन्ने थिएँ। हिजो मलाई के भन्नुभयो, यो आइमा त गएर योसँग मिलेर बस्नु, म मिलेर कुनै हालतमा बस्नु, त्यसलाई म मिलेर कुनै हालतमा बस्नु दिन्न सर। जसरी हुन्छ बहुमत केसमा हाल्ने, दुइटैलाई जेलमा हाल्ने, त्यो श्रीमानलाई के गरी बुझाउनुहुन्छ आफैले थाहा हुन्छ, जसरी पनि झिकिनुपर्छ। त्यो मेरो माग यति नै हो।
तपाईँ त्यही भन्नुहुन्छ होइन? ठिक छ, हामी तपाईँको श्रीमानको फोटो जुन तपाईँको श्रीमानले लिएर गएको महिलाको फोटो हामीले सामाजिक सञ्जालमा लाउनु दिनुहुन्छ नि?
हजुर हजुर, लगाउनु लगाउनु। अझ के भन्नुभएको छ मेरो भाइलाई, अनि तेरो भाइले फेसबुकमा फोटोहरू हालेर छ, तेरो भाइलाई पनि म काटिदिन्छु। अब यता त्यहाँको दिदी, त्यहाँको भेनाजुले अहिले दिदीमाथि सौत हाले चाहिँ कसैको मन दुख्दैन। मेरो माइतीले सर धेरै कुराहरू सह्याउनु, कति केटीसँग बस्नुभयो पहिला, मैले यस्तो धेरै कुराहरू, मैले धेरै कुराहरू लुगाएँ सर मैले। यस्तो अब गर्नुहुन्न है, तपाईँ बस्नुहुन्न। आजसम्म केटीसँग त बस्नुहुन्थ्यो, तर घरमाथि श्रीमती लिएर भाग्नु भएको थिएन। मैले यस्तो बस्नु, मैले धेरै कुराहरू दुःख पिर, मैले जस्तो दुःख पिरहरू त मैले कोहीले आइमाईले झेलेको छैनन् होला सर। एउटी आइमाको खुद मसँग फोटा पनि छ, अहिले त्यो आइमाको दुईजना मिले किन तपाईँहरूलाई त्यो फोटा देखाऊँ र म त्यो देखाउन चाहन्न, त्यो आइमालाई पनि भन्न चाहन्न। अहिले त्यो तिन त्यस्ता त्यस्ता मैले फोटाहरू पनि राखेँ। मैले अझ हिजो मैले के भने तेरी ज्वाइँलाई देखाएँ यो फोटा, तैँले मलाई अहिले म माथि सौता आयो भने तैँले मलाई त्यस्तो यस्तो गर्दा पनि अनि बिहा गर्ने भनेर मैले त पनि भनिसकेँ हिजो फोन गरेर सर। अनि दुनियाँ केटीलाई, दुनियाँ केटीहरूसँग बोल्ने हाँस्ने गर्नुहुन्थ्यो। मैले सय आजसम्म मैले धेरै सय धेरै केटीसँग बोल्नुहुन्थ्यो, धेरै केटीसँग हाँस्नुहुन्थ्यो, घरमाथि श्रीमती ल्याउनु भएको। तर त्यो आइमाले त देखि देखेर मेरो म माथि किलो गालेको छ, त्यसले छिटो बिहा गर्ने गर त बिना बाँच्न सक्दैन, कति माया बस्यो मलाई। अहिले म 15 वर्षको मेरो दुईवटा बच्चाहरूलाई यसकी श्रीमती कमाउनु गएछ भोलि वर्ष यसकी श्रीमतीले पनि केही न केही सोच्यो भने यससँग बिहा गरेपछि मैले दुःख पाउनुपर्छ, मेरो श्रीमान छ, मेरो बालबच्चा छ दुईवटा, अनि न हाम्रो कास्ट मिल्ने, अनि गाउँघरको छिमेकी हो अनि भनेर त्यो आइमाले कहिल्यै त्यो सोचेन कि। मैले त्यो आइमाले मलाई टिकटकमा पनि बलम मारिछ, यिनीहरूको दुईवटाको कुरा रहेछ। मेरो बहिनीले भन्यो कि दिदी अनि तेरो श्रीमान त एउटा मातला भालखोलाको केटीसँग लागेको रहेछ भनिसकेर त्यो मात्र मेरो बहिनीलाई के भन्यो, कति बिजुती गरिदियो कि मेरो बहिनीलाई त अरू मेरो बहिनीसँग पनि झगडा गर्नुभयो, आखिर त रहेछ छर्लङ्गै देखियो। देखिने बेला अनि त्यो आइमाले त देखिदिएको सर मसँग बिहा गर्ने गर्न कि म त बिना बाँच्न सक्दैन। मन्दिरमा गएर सिन्दुर पनि हालेका छैन सर यिनीहरूले, मन्दिरमा गएर सिन्दुर हालेर म कुनै हालतमा छोड्ने छैन। अहिले मलाई विदेशमा भएर त्यसले मलाई विदेशमा के भने, विदेश त म जान्न, विदेशमा दुःख हुन्छ अनि नराम्रो काम हुन्छ भने नराम्रो काम त त्यो मेरो श्रीमानसँग ऊ गर्नको लागि रहेछ सर। विदेशमा सर कुनै नराम्रो हुन्न, हामीलाई भाषा नजाने मात्र अप्ठ्यारो हुने रहेछ, काम गर्ने दुःख हुने रहेछ, हामीलाई यस्तो सामान ल्याऊ यस्तो गर भने सर हामीलाई नराम्रो दुःख लाग्ने। विदेशमा हामीलाई यहाँ हामीलाई यस्तो ठाडो नजरले हेर्न पाइएन सर। जो मान्छे छाडा भएन इन्डिया विदेशमा बसे नेपालमा बस्यो भने त्यो आइमा यो कुनै हालतमा विदेश आएर टेक्न सक्दैन सर। म त्यो पनि भन्न चाहन्छु, जो आइमा विदेश नेपालमा छाडा भएर दुनियाँ केटासँग बोल्छ त त्यो आइमा यहाँ विदेशमा आएर खटिन सक्दैन सर। जो आइमाले दुःख कष्ट गरे आउँछ त्यो आइमा मात्रै विदेश आएर खटिन्छ, त्यो आइमाले छाडा हुन सक्दैन। यो सर यो विदेशमा सर भनेपछि कस्तो हुनेछ, जेल जस्तो हुनेछ घरमा। किनभने चाहिँ हामीले यिनीहरूको खाँचोमा यो मालिकहरूले हामीलाई यस्तो ठाडो नजरले खाँच्छ, जति काम गराउनु मेडमहरूले काम हो हामीलाई गराउने।
हामीलाई ठाडो नजरले यिनीहरूको खासमा हेर्न पाइएन। छारा भएर बसेको आइमाईले विदेशमा टेक्न सक्छ, त्यही भएर हाल गुहार माग्छन् सर। अनि अब छारा भएर बसेको आइमाई अनि अब घुम्न पाइन्न, अनि केटाहरूसँग बोल्न पाइन्न, त्यही भएर हाल गुहार माग्छन् सर। अनि यो दुःख त्यो आइमाईले मलाई के भने विदेशमा नराम्रो हुन्छ म जान्न भनेर मेरो श्रीमान टिप्नको लागि रहेछ। त्यही भएर मेरो धेरै मन दुखा। त्यो त्यसको दुइटालाई मैले सँगै त बस्नै दिन्न, कुनै हालतमा पनि बस्न दिन्न सँगै।
हस् दर्शकवृन्द, यतिखेर हामीले उठाइरहेको कुरा हो जो कुवेतबाट एकजना चेली रुँदै हामीसँग सम्पर्कमा आउनुभएको थियो र उहाँको कुराहरू पनि तपाईँहरूले सुनिसक्नुभयो। यानि कि उहाँको श्रीमानले चाहिँ छिमेकी, जो छिमेकी भनौँ न, छिमेकी कसैको बुहारी र उहाँको चाहिँ सौता लगाउनु भएछ र मेरो श्रीमानले छिमेकी कसैको बुहारी मलाई सौता लाउनु भयो मेरो श्रीमानले, र मेरो श्रीमानबाट जसरी पनि मलाई न्याय चाहियो भन्ने खालको कुरा उहाँले गरिसक्नु भएको छ। दर्शकवृन्द, हाम्रो भिडियोको स्क्रिनमा रहेको जो दुईजना देख्नुभयो नि, उहाँहरू तपाईँको घर आँगन छेउमा कहीँ लुकेर बसेको छ भने हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा सिधै फोन गरेर हामीलाई सम्पर्क गरिदिनु होला, अथवा तपाईँहरूको नजिकैको प्रहरी इलाका प्रशासन कार्यालयमा पनि तपाईँहरूले फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दिदीले विदेश जान्छौ भने जाऊ, यदि विदेश जाँदैनौ भने म तिमीलाई जसरी पनि म तिमीलाई काट्छु मार्छु, जसरी पनि विदेश जानुपर्छ भनेर धम्काए। आफ्नो श्रीमानले ती कुराहरू धम्काइसकेपछि श्रीमती बाध्य भएर ती 2.5 वर्षको सानो दुई दुई बच्चालाई छोडेर कुवेतसम्म पुग्नु भएको छ। कुवेत पुगेको केही दिनमै उक्त महिलालाई सिन्दुर पोते लगाएर त्यहाँदेखि झमेला भयो, पुलिस केस भयो, मिलायो, अबदेखि नबोल्ने भन्ने खालको पनि कुराहरू उहाँले आफ्नो उसबाट छर्लङ्गै भन्नुभएको छ। यी छर्लङ्गै भनिसक्दाखेरि पनि पछिल्लो समय त्यही महिला त्यही आफ्नो श्रीमानले टपक्कै टिपेर यतिखेर भागिरहेको छ भनेर आफ्नो उहाँले गुनासो राखिसक्नु भएको छ। हो दर्शकवृन्द, तपाईँहरूले यो भिडियोको स्क्रिनमा देख्नुभएको महिला र पुरुष कहीँ देख्नुभयो भने नजिकैको प्रहरी प्रशासनमा फोन गरिदिएर साथ दिनुहोला, अथवा हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गरेर सम्पर्क गर्नुहोला र उक्त महिलालाई पक्कै पनि न्याय दिनको लागि यो भिडियोलाई तपाईँहरूले एक एक सेयर गरेर जहाँ जहाँ लुकेर बसे पनि समाउनु बाध्य गर्नुहोला। अथवा यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने जो तपाईँहरू दुईजना यतिखेर भागिराख्नु भएको छ, दुईजना भागिराख्नु भएको छ र यो तस्बिरमा भएको जो यतिखेर भाग्ने दुईजना जोडीले सुन्नुहोला। हाम्रो भिडियोकोमा देख्दाखेरि तपाईँहरूले जसरी भने रङ्गे हात समातेर प्रहरीको गाडीमा तुई तुई बजाएर ल्याउनु नपरोस्, तपाईँहरूको रङ्गे हात पक्रेको दिन तपाईँले थाहा पाउनुहुन्छ। मिल्न आउनुहुन्छ भने चाँडैभन्दा चाँडै आउनुहोला, तपाईँहरूको दुईजनालाई रङ्गे हात फेला परेको दिन त्यतिखेर मात्रै थाहा हुन्छ। यदि तपाईँहरू त्योबाट बच्न चाहनुहुन्छ भने त्यो सम्पर्कमा आउनुहोला र समस्याको समाधान आफ्नो श्रीमान श्रीमतीबाट बसेर समाधान निकाल्नुहोला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।